म उमा छेत्री। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं प्रमुख समाचारहरूतर्फ। बर्दघाटमा 37 वर्षीय लक्ष्मी ढकालको आत्महत्या प्रकरणले स्तब्ध, घटना शंकात्मक भएको स्थानीयवासीद्वारा आशंका व्यक्त। मजदुरहरूको हक र अधिकारका लागि कुनै पनि निकायले चासो नदिएको मजदुर नेताहरूको आरोप। मजदुरहरू एक हुनुपर्नेमा जोड। र प्रधान न्यायाधीश कार्कीमाथि महाअभियोग लगाएर देशलाई अस्थिरतातर्फ लान खोजेको नेकपा एमाले रूपन्देहीका अध्यक्ष सुवेदीको आरोप। अब समाचार विस्तारमा। बर्दघाट 4 आनन्दनगरको शान्ति टोलकी 37 वर्षकी लक्ष्मी ढकालको आत्महत्याको खबरले बर्दघाटवासीलाई स्तब्ध गराएको छ। लक्ष्मी आफ्नै घरभित्र पंखामा झुन्डिएको देखेपछि उनका श्रीमान मोहनले उनी झुन्डिँदा प्रयोग भएको सारी कैँचीले काटी भुइँमा झार्दा मृत्यु भइसकेको भन्दै स्थानीयलाई खबर गरेका थिए। स्थानीयले भने घटना शंकात्मक भएको भन्दै श्रीमानले नै हत्या गरेको आशंका गरेका थिए। घटना रातको करिब 8 बजेर 40 मिनट जाँदा भएको प्रहरीले जनाएको छ। घटनाको बारेमा लक्ष्मीका माइती पक्षलाई जानकारी गराउँदा आफूहरू नआउँदासम्म लास जस्तो अवस्थामा त्यस्तै राख्न आग्रह गरेपछि प्रहरीले रातिदेखि नै घरमा निगरानी गरेको थियो। आज बिहान लक्ष्मीका माइती पाल्पाको रामपुरबाट बर्दघाट आएपछि प्रहरीले माइती, स्थानीय र घर परिवारको निगरानीमा लासको मुचुल्का तयार पारेको हो। लक्ष्मीका माइती पक्षले भने लक्ष्मीले कुनै पनि हालतमा आत्महत्या गर्न नसक्ने भन्दै श्रीमानले यसअघि पनि पटक पटक यातना दिने गरेको र अहिले श्रीमानले नै हत्या गरेको बताएका छन्। लक्ष्मीका दाजु भीमराज देवकोटाले योभन्दा पहिले यातना दिएका समयमा आफूहरू आएर अब आइन्दा यस्तो नगर्ने भनी सहमत जनाएको र अहिले बहिनीको यो हालत देख्दा हत्या नै भएकोले दोषीलाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। लक्ष्मी करिब एक महिना अगाडि साबिक तिलकपुर गाविसमा रहेकी भाउजू मिना पाण्डेकोमा जाँदा शरीरभरि नीलडाम रहेको र करिब एक हप्ता आफूसँग घरमा राखी पठाएको भाउजू मिनाले बताउनुभयो। लक्ष्मीका माइती पक्षका अनिरुद्ध खनालले घटनाको प्रकृति हेर्दा कुनै पनि हालतमा आत्महत्या नभई हत्या नै भएकोले छिमेकी आमा समूहसँग बुझ्दा श्रीमानको आचरण खराब भएको बताएकोले हत्या नै भएको दावी गर्नुभयो। स्थानीय तथा महिला समूहले भने श्रीमानले पहिलादेखि नै बारम्बार यातना दिँदै आएको र पटक पटक प्रहरीले समेत पुगेर आउँदा घटना नदोहोऱ्याउने शर्तमा घर फर्किए पनि यातना दिन नछोडेको बताएका छन्। उनीहरूले लक्ष्मीको आत्महत्या नभई श्रीमान मोहनले नै हत्या गरेको भन्दै श्रीमानलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने माग गर्दै बिहान घर बाहिर घण्टौंसम्म नाराबाजी गरिरहेका थिए। उनीहरूले घटनाको वास्तविकता बाहिर ल्याउनु पर्ने र दोषीलाई कारबाही गर्न प्रहरी प्रशासनलाई दबाब समेत दिएका थिए। प्रहरीले श्रीमान मोहन ढकाललाई हिजो नै नियन्त्रणमा लिएको थियो। स्थानीयले पटक पटक नाराबाजी गर्दै घटनाको वास्तविकता सार्वजनिक गर्न माग गरेकोले प्रहरीले स्थानीय सामु घटनास्थलको प्रारम्भिक मुचुल्का सार्वजनिक गरेको थियो। मृतक लक्ष्मीको शरीरमा अहिले पनि ठाउँ ठाउँमा नीलडाम रहेको छ। उनको पोस्टमार्टमका लागि आफन्तले माग गरे अनुसार जिल्लामा प्रक्रिया मिलाएर टिचिङ अस्पताल काठमाडौँ नै पठाउने भएको छ। घटनाको विषयमा प्रहरीसँग जानकारी लिँदा घटनाको अहिले प्रारम्भिक अनुसन्धान सुरु भइसकेकोले केही बोल्न नमिल्ने, सम्पूर्ण प्रक्रिया पूरा गरी दोषीलाई ठहरिए कानुन बमोजिम तोकिएको कारबाही गरिने बर्दघाट इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक टेक राउतले बताउनु भएको छ। लक्ष्मीका श्रीमान मोहनलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। पछिल्लो समय लक्ष्मीका सासू ससुरा र 8 वर्षका छोरा जेठो छोराको घर काठमाडौँमा बस्दै आएको र श्रीमान श्रीमती मात्र घरमा बस्दै आएका थिए। लक्ष्मीको यो घटनाले महिलाहरू कति असुरक्षित छन् र कति हिंसा सहन बाध्य छन् भन्ने विषयमा महिला हिंसा न्यूनीकरणका क्षेत्रमा काम गर्नेहरूका लागि फेरि अर्को सवाल खडा गरिदिएको छ।
हामीले रहेको कुरा अहिले सुनेछौँ। अब पहिले यो कुरा चाहिँ बाहिर फ्यास भएकोदेखि हामी दिदीबहिनीले थाहा भएकोदेखि पहिल्यै पुलिस राखेर उसलाई सुरक्षा गर्ने थिएन होला, थियो होला।
यहाँको छिमेकी सम्बन्धित हावभाव बुझ्न जाँदाखेरिमा कोही कुरा एकदम राम्रो महिलाले एकदम सहेकी हुन्, बाहिर निकाल्न सकिनन्, त्यतिको त्यही पीडाले मरिन् पनि भन्छन्। कोहीले फेरि होइन एकदम मिलेको थियो लाउनु सक्ने पनि भन्ने कुरा पनि आएको छ। यहाँ छिमेकी पनि राम्रोसँग राम्रो यी पीडित महिलामाथि राम्रो पर्सनले महिलाले पनि हेरिदिएको छैन।
होइन भने यत्रो महिलाले आज यो दबाब दिन्थेन भने आज यो लास हेर्ने माहौल पनि यहाँ हुन्थेन। तर यहाँनिर पुलिस प्रशासनले एउटा लाँदा दादा केटाहरू यहाँ ल्याइएको छ, महिलाहरूलाई अगाडि राखेको, महिलाहरूलाई दादा केटाहरूलाई चाहिँ नि पसाएर प्रहरीले चाहिँ त्यो के अरे लासलाई चाहिँ
गर्ने मजदुरहरूलाई प्रयोग गरिए पनि उनीहरूको हक र अधिकारका लागि भने कुनै पनि निकायले चासो नदिएको मजदुर नेताहरूले आरोप लगाएका छन्। सोमबार सुनवलमा भएको 128औं अन्तर्राष्ट्रिय मजदुर दिवसलाई सम्बोधन गर्दै मजदुर नेताहरूले उक्त कुरा बताएका हुन्। उनीहरूले अहिले मजदुरहरूको बीमा हुनुपर्ने र सङ्गठित हुनुपर्नेमा जोड दिएका थिए। त्यसै गरी पुरुष र महिला मजदुरहरू बीचको श्रमको विभेद हुँदै आएको भन्दै त्यसको अन्त्य गर्न जरुरी रहेकोमा जोड दिएका थिए। कार्यक्रम काउन्सिलका नवलपरासी जिल्ला अध्यक्ष सुबिन्द्र कुमार योगीको सभापतित्व र काउन्सिलका केन्द्रीय अध्यक्ष जेबी गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। सो अवसरमा उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष भीम बहादुर थापा, भरत जिल्ला सहकारी संघका अध्यक्ष विष्णु पौडेल, सोमबहादुर रायमाझी लगायतले बोल्नु भएको थियो। श्यामकृष्ण जीसीको स्वागतबाट सुरु भएको कार्यक्रमको सञ्चालन धर्मदत्त चापागाईले गर्नुभएको थियो। प्रधान न्यायाधीश कार्कीमाथि महाअभियोग लगाएर देशलाई अस्थिरतातर्फ लान खोजेको नेकपा एमाले रूपन्देहीका अध्यक्ष शिवप्रसाद सुवेदीले आरोप लगाउनु भएको छ। उहाँले प्रधान न्यायाधीशमाथि महाअभियोग दर्ता गरेर न्याय क्षेत्रमा ठाडो हस्तक्षेप गरेको बताउनुभयो। अध्यक्ष सुवेदीले संविधान कार्यान्वयनको लागि 3 तहको निर्वाचन आवश्यक रहेकोमा जोड दिनुभयो। नेपाल राष्ट्रिय शिक्षक संगठन देवदह नगर समितिद्वारा आयोजित भित्तेपात्र विमोचन तथा नयाँ वर्ष 2074 को शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अध्यक्ष सुवेदीले संविधान जारी गर्न नेकपा एमाले महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै स्थानीय तहको निर्वाचनपछि नेकपा एमाले पहिलो शक्तिको रूपमा स्थापित हुने दावी गर्नुभयो। उहाँले देशको समृद्धि विकासको लागि नेकपा एमालेलाई जिताउनु पर्ने बताउँदै सोही अनुसारको निर्वाचन घोषणा पत्र तयार गरेको बताउनुभयो। उहाँले राष्ट्रिय समृद्धि निर्माण र देशलाई द्वन्द्वबाट बचाउन नेकपा एमालेलाई जिताउनु पर्नेमा जोड दिनुभयो। अध्यक्ष सुवेदीले अहिलेको शिक्षा नीतिले गुणस्तर शिक्षा प्रदान गर्न नसक्ने भएकोले शिक्षा नीति परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। नेपाल राष्ट्रिय शिक्षक संगठन देवदह नगर समितिका अध्यक्ष खेमानन्द गेवालीको अध्यक्षतामा भएको कार्यक्रममा संगठनका प्रदेश सदस्य मित्रलाल नेउपाने, नेकपा एमालेका जिल्ला सदस्य सिद्धिचरण भट्टराई, संगठनका जिल्ला अध्यक्ष ऋषिश्वर अर्याल, नेपाल शिक्षक युनियनका छवि पाण्डे, पब्लिक प्राध्यापक संघका वरिष्ठ उपाध्यक्ष दुर्गादत्त शर्मा, एन प्याप्सन रूपन्देहीका अध्यक्ष कृष्ण प्रसाद पौडेल, संगठनका सल्लाहकार विष्णु प्रसाद पौडेल, देवदह साकोसका ऋषिराम सापकोटा, नेपाल शिक्षक संघका अध्यक्ष निर्मल ढुङ्गाना, गाउँवन समन्वय सञ्जालका अध्यक्ष खेमनारायण अधिकारी, नेकपा एमाले देवदह नगर कमिटिका अध्यक्ष विद्यालक्ष्मी गुरुङ, दिनानाथ अर्याल, मीना गेवाली, दीपक चापागाई लगायतले आफ्ना भनाई राख्नु भएको थियो। संगठनका उपाध्यक्ष विनोद शर्माको स्वागत र कृष्ण प्रसाद नेउपानेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। अब जनबोलीको पालो। बर्दघाटमा भएको ढकाल हत्या वा आत्महत्या काण्ड त्यसको अवस्थाका बारेमा हेर्न र सुन्नका लागि सोमबार ढकाल निवासमा सयौंको संख्यामा स्थानीयवासीहरूको भिड लागेको थियो। सोही अवसरमा हामीले स्थानीयवासीहरूलाई बर्दघाटमा भएको उक्त ढकाल हत्या वा आत्महत्या काण्डमा बारेमा तपाईँ के भन्नुहुन्छ भनेर सोधेका थियौँ। प्रस्तुत छ आजको जनबोलीमा उनीहरूको भनाइ जस्ताको तस्तै।
अरूसँग अलिकति पनि सहजीकरण गरिदियो भने समस्याको समाधान सहज हुन्छ भन्ने कुरा पनि अलिक जानकारीमा पनि गराउन नसकेको होला, त्यो हाम्रो पनि कमजोरी हुनसक्छ।
बाहिर हिँडिरहेका मान्छे, बाहिर देखिरहेका मान्छेहरूले धेरै कुराहरू बुझिराखेका छन्। त्यो कारणले पनि आफू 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 आफ्नो हक अधिकार खोज्नलाई अगाडि बढ्न हरेक कुराहरूमा महिलाहरूले पछाडि नै हुनुहुन्छ। अझै पनि भित्र भएका आफ्नो घरमा समस्याहरू भित्रै लुकाएर राख्ने भएकोले पनि यस्तो घटनाहरू घट्ने सम्भावना।
हामीले केही महिलाको अधिकार पाएका छैनौँ, त्यही भएर हामीले चाहिँ नेपाल सरकारसँग यो अनुरोध गर्छौँ, महिला हिंसालाई बन्द गर्नुहोस्।
हामीले यहीँबाट महिला मुक्तिको लागि चाहिँ हामीले सुरु गऱ्यौँ सङ्घर्ष। यो केसलाई हामीले कुनै हालतमा पनि फुत्काउन दिने होइन है। हामीले राँका लिएर गएर हामीले प्रशासनमा गएर पनि हामीले दिनुपर्छ।
यो जनबोलीपछि अब बाँकी समाचार। सुपर बचत तथा ऋण सहकारी संस्थाले वार्षिक कार्यक्रम अन्तर्गत सोमबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम संस्थाका अध्यक्ष विष्णु बहादुर बस्नेतको अध्यक्षतामा भएको थियो। रक्तदान कार्यक्रममा रेड क्रस परासीको प्राविधिक सहयोग रहेको थियो। दिव्यज्योति उच्च माविमा भएको रक्तदान कार्यक्रममा 35 जनाले रक्तदान गरेका थिए।
कार्यक्रम कृष्ण पराजुलीको संयोजकत्वमा भएको थियो। सहकारी बैंक नभएको भन्दै सामाजिक संस्था भएकोले सामाजिक कार्यमा पनि सहभागी हुनुपर्ने अध्यक्ष विष्णु बहादुर बस्नेतले बताउनुभयो। दियालो कृषि सहकारी संस्था सुनवल 3 नदुवाको आयोजनामा सञ्चालित 3 दिने उद्यमशीलता तथा व्यवसायिक कृषि तालिमको समापन भएको छ। संस्थाका अध्यक्ष नरबहादुर खड्काको अध्यक्षता, उद्योग वाणिज्य संघ नवलपरासीका अध्यक्ष तथा केन्द्रीय सदस्य भीमबहादुर थापा भरतको प्रमुख आतिथ्यतामा उक्त तालिम समापन गरिएको थियो। कार्यक्रममा कृषक भानुभक्त गौतम, सुनौल नगरपालिकाका प्रतिनिधि अमरनाथ कंवर लगायतको आतिथ्यता रहेको थियो। 20 जना कृषकको सहभागिता रहेको तालिममा लहरे तरकारी, पशुपालन, घाँस सम्बन्धी विमल ढकालले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि उद्योग वाणिज्य संघ नवलपरासीका अध्यक्ष तथा केन्द्रीय सदस्य भीमबहादुर थापा भरतले दियालो कृषि सहकारी संस्थाको भवन निर्माण गर्नको लागि आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संस्थाका लेखा समिति सदस्य शोभा कुमारी ठाडा मगरको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन कोमल रत्न थापाले गर्नुभएको थियो। तालिममा सहभागी कृषकहरूलाई प्रमुख अतिथिले प्रमाणपत्र वितरण गर्नुभएको थियो। नेकपा एमाले वडा नम्बर 1 वडा कमिटिको आयोजनामा सुनवल नगरपालिका अन्तर्गत वडा नम्बर 1 अवस्थित सुनवलमा स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै प्रचार प्रसार टोल कमिटी गठन सम्पन्न भएको छ। नेकपा एमाले वडा कमिटिका अध्यक्ष मुक्ति बहादुर भण्डारीको अध्यक्षता तथा नेकपा एमाले जिल्ला कमिटी सदस्य एवं वडा सह इन्चार्ज शान्ता भण्डारीको प्रमुख आतिथ्यतामा र नेकपा एमाले क्षेत्रीय कमिटी र अध्यक्ष उमानाथ पोखरेलको विशेष आतिथ्यतामा रहेको थियो। भेलाबाट 31 सदस्यीय प्रचार प्रसार टोल कमिटी गठन भएको छ, जसको संयोजकमा तिलक कंवर, संयोजक रञ्जिता पौडेल कुँवर, सञ्जित दुर्गा कुमारी काफ्ले, सदस्यहरूमा बेचन घरती, चन्द्रकला गौतम, श्यामकला भूषाल, खगेसरा सापकोटा, गीत कुमारी कार्की, दुर्गा भण्डारी, रमेश भूषाल, चन्द्रकला चोखाल, कृष्ण बहादुर केसी, निरु खवास रहनु भएको छ। त्यस्तै यज्ञ प्रसाद पाण्डे, लक्ष्मी सापकोटा, मिना गुरुङ, रिता गुरुङ र रेणुका तिवारी, देवी चापागाई, किरण खवास, आशा कंवर, मन्जु काफ्ले, सरस्वती चापागाई, मनु विक, राधा गैरे, निरुता गैरे लगायत रहनु भएको छ। स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै यति बेला नेकपा एमाले पार्टी आएकोले सुनवल नगरपालिकाभित्र रहेका सम्पूर्ण वडाका उम्मेद्वारलाई विजयी गराउन कार्यकर्तालाई एकाधिकार भई चुनावमा लाग्न शुभकामना दिएका थिए। नवलपरासीको बर्दघाट 9 बुताहाका टोपबहादुर राणा अनुप 14 वर्ष मुनिको राष्ट्रिय फुटबल टिममा छनौट भएका छन्। सानै उमेरदेखि फुटबलमा रुचि राख्दै स्थानीय स्तर खेलमा सहभागी हुँदै आएका राणा 14 वर्ष मुनिको राष्ट्रिय फुटबल टिममा छनौट भएका हुन्। नवलपरासीको प्रतिनिधित्व गर्दै राणा राष्ट्रिय छनौटमा परेको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष कुमार आलेले जानकारी दिनुभयो। पश्चिमाञ्चल क्षेत्रबाट 200 बढी सहभागीलाई उछिन्दै उनले काठमाडौँमा भएको अखिल नेपाल फुटबल संघ एन्फाको छनौट प्रतिस्पर्धामा समेत आफूलाई खरो रूपमा प्रस्तुत गरेका थिए। राणा गोलकिपरमा विशेष दखल राख्छन्। उनी 14 वर्ष मुनिको फुटबल टिममा गोलकिपर हुनेछन्। एन्फा नवलपरासीका महासचिव सेतमान पुनका अनुसार टिममा छनौट भइसकेका उनलाई एन्फाले काठमाडौँमा अध्ययन, प्रशिक्षण तथा अरू सबै खर्च बेहोर्छ। त्यस्तै उनी 14 वर्ष मुनिको टिममा छनौट भएपछि उनका परिवार, शुभेच्छुक तथा खेलप्रेमी स्थानीय खुसी भएका छन्। छनौट भएपछि झन्नै लगनशील भएर खेलमा सहभागी हुने उत्साह मिलेको उनले बताएका छन्। सालबाल सनराइज इङ्ग्लिस स्कुलमा कक्षा 9 मा अध्ययनरत अनुपको सफलताबाट विद्यालयमा समेत खुसी छाएको प्रिन्सिपल बालकृष्ण लम्सालले बताउनुभयो। पढाइमा समेत लगनशील र इमान्दार रहेको लम्सालले बताउनुभयो। खेलमा मुख्य गरी गोलकिपरमा अब्बल रहेका छन्। आफ्नो विद्यार्थी छनौटमा परेकोमा खुसी लागेको लम्सालले बताउनुभयो। राणाको छनौटले स्थानीय युवा तथा किशोरहरूमा खेलप्रति रुचि जाग्दै जाने संकेत मिलेको स्थानीयले बताएका छन्। नेपाली फुटबलका स्ट्राइकर विमल घरती मगर पनि बर्दघाट नगरपालिका भुताहा निवासी हुन्। यिनै समाचारहरूसँगै हामी त्रिवेणी अपडेटको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बर्दघाटमा 37 वर्षीय लक्ष्मी ढकालको आत्महत्या प्रकरणले स्तब्ध, घटना शंकात्मक भएको स्थानीयवासीद्वारा आशंका व्यक्त। मजदुरहरूको हक र अधिकारका लागि कुनै पनि निकायले चासो नदिएको मजदुर नेताहरूको आरोप।
मजदुरहरू एक हुनुपर्नेमा जोड। र प्रधान न्यायाधीश कार्कीमाथि महाअभियोग लगाएर देशलाई अस्थिरतातर्फ लान खोजेको नेकपा एमाले रूपन्देहीका अध्यक्ष सुवेदीको आरोप। हवस् त त्रिवेणी अपडेट अहिलेलाई यति नै। थप अपडेटका साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म उमा छेत्री लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छु। हस्त नमस्कार।